हामी रहन्छ, संस्कृति नरहे जातै हराइन्छ। र हामीले हाम्रो संस्कृति संरक्षणको निम्ति यो कार्यक्रम गरिरहेका छौँ। साकेला सिली, साकेला सिली भनेको पनि हाम्रो किराँत राईहरूको संस्कृति मध्येको प्रमुख एक हो। साकेला सिली भनेको आदिम किराँती पुर्खाहरूले भोगेको भोगाईहरूलाई श्रम सौन्दर्ययुक्त क्रियाकलापमा प्रस्तुति गरिने मानव र पशु पक्षीहरूको गतिविधि शैलीहरूको नक्कललाई नै सिली भन्ने गरिएको छ। सिली मुन्दुङसँग पनि सम्बन्ध रहेको हुँदा कुनै कुनै सिलीहरू घर बाहिर र सबैले नाच्न नहुने, सम्बन्धितले मात्र नाच्न हुने पनि छन्। साकेला सिलीहरू नृत्य वा नाच मात्र होइनन्, किराँत राई संस्कृतिसँग सम्बद्ध छन्। साकेला सिली किराँत राईहरूको प्रमुख मध्येको एक हो। संस्कृतिमा प्रतिस्पर्धा गर्नु हुँदैन। यो कार्यक्रम प्रतिस्पर्धाको लागि होइन। यो कार्यक्रम संस्कृति संरक्षण, संस्कृतिका राम्रा कुराहरूको आदान प्रदान, भाइचारा, सद्भाव र पहिचानप्रति समर्पित छ। साकेला सिलीहरू पुस्तकमा लेखेर पुस्तान्तरण गर्न असम्भव हुन्छ। यस्तै कार्यक्रम र अभ्यास प्रशिक्षणबाट मात्र पुस्तान्तरण गर्नुपर्ने हुन्छ। सबै सिलीहरू सबैले जानेका छैनौँ। यो कार्यक्रमबाट एक आपसमा सिलीहरू आदान प्रदान भई संस्कृति संरक्षणमा टेवा पुग्नेछ। यो कार्यक्रमको आयोजना गरिएको हो। कसैले जितेर माथि र हारेर तल पार्ने प्रतिस्पर्धा होइन। यस कार्यक्रमले हामी सबैको जित हुन्छ, किनकि आफूले नजानेको सिली अरूले गरेको देखेर जानिन्छ, आफ्नो सिली अरूले देखेर जान्दछन्। यसरी सबैलाई उपलब्धि हुनु भनेको हामी सबैको जित हो। तथापि सहभागीहरूको हौसलाको लागि कसको प्रस्तुति कस्तो रह्यो भन्ने मूल्याङ्कन गर्नका लागि केही बुँदाहरू तयार गरिएको छ। सोको बारेमा जानकारी गराउन चाहन्छु। सिली प्रदर्शनी समूहहरूले अनिवार्य सिली 3वटा हुनुपर्नेछ। सोभन्दा माथि आफ्नो इच्छाअनुसार प्रदर्शन गर्न सकिन्छ, तर समय 15 मिनटभित्र र समय सुरु भएको 10 मिनटभन्दा अगाडि र 15 मिनटभन्दा पछाडि आफ्नो प्रस्तुति समाप्त भएमा प्रति मिनट 5 अङ्कको दरले घट्नेछ। समय जनाउ घन्टी 2 मिनट बाँकी रहँदा हामी जनाउदिनेछ झ्याम्टा बजाएर। 2 मिनट बाँकी, तपाईँहरूको 15 मिनट समय पुग्नलाई 2 मिनट बाँकी रहँदा झ्याम्टा बजाएर तपाईँहरूलाई माइकबाटै हामीले सूचना दिनेछौँ र 15 मिनटभन्दा बाहिरसम्म नाचिरहनु भयो भने 15 मिनट पुरा भएको पनि हामीले झ्याम्टा बजाएर सूचना दिनेछौँ। प्रथम पुरस्कार स्वर्गीय गीता राई स्मृति रनिङ सिल, प्रमाणपत्र र नगद रु 30,000। प्रायोजक हुनुहुन्छ श्री नरध्वज राईज्यू। उहाँले अस्वस्थको कारणले उपचारको क्रममा काठमाडौँमा हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको पनि कामना गर्दछु। र यो सिल रनिङ सिल भएको कारणले गर्दाखेरि एकपटक जितेर हामीले सिल उकास्न आउँदैनौँ। प्रायोजकहरूले लगातार 3 पटक जितेर ह्याट्रिक पुरा गर्नुभयो भने मात्र 3 वर्ष जितिसकेपछि हामीले नगद रु 50,000 दिएर सिल फिर्ता माग्नेछौँ। दोस्रो पुरस्कार स्वर्गीय प्रेमिला राई स्मृति अक्षयकोष तर्फबाट नगद रु 20,000 र प्रमाणपत्र। प्रायोजक हुनुहुन्छ श्री प्रेमकुमार राईज्यू। तेस्रो पुरस्कार स्वर्गीय भूपराज निर्मला पुमा राई स्मृति तर्फबाट नगद रु 10,000 र प्रमाणपत्र। प्रायोजक हुनुहुन्छ मेजर रिटायर भूपजित कुमार राईज्यू, उहाँको हालको बसाइ चाहिँ युकेमा छ। सान्त्वना पुरस्कार जम्मा 3वटा छ। एउटा स्वर्गीय अरुण स्मृति अक्षय कोष तर्फबाट नगद रु 7,000 र प्रमाणपत्र, प्रायोजक हुनुहुन्छ श्री हिरामती राईज्यू। अर्को सान्त्वना पुरस्कार स्वर्गीय लालशेर मिथिला राई स्मृति तर्फबाट नगद रु 7,000 र प्रमाणपत्र, प्रायोजक हुनुहुन्छ सागर समीप राईज्यू। र अर्को सान्त्वना पुरस्कार स्वर्गीय बुद्धिमाया राई स्मृति तर्फबाट नगद रु 7,000 र प्रमाणपत्र, प्रायोजक हुनुहुन्छ तलबहादुर राईज्यू। तलबहादुर राई हाम्रो यस वडा किराँत राई यायोक्खा वडा समितिको सदस्य पनि हुनुहुन्छ। र यसमा अब आजको कार्यक्रममा के केमा कति कति अङ्क आउँछ भन्ने विषयमा म सुनाउँछु। सुरुवाती तपाईँहरूको समय सुरु भनिसकेपछि तपाईँहरूले चाहिँ कसरी सुरुवात गर्नुहुन्छ तपाईँको प्रस्तुति, त्यसमा आउनेछ 2.5 अङ्क। त्यस पछाडि अर्को सिली, तपाईँहरू स्टेजभित्र बसेर नाच्न सुरु गर्नुहुन्छ। सिलीमा छ 50 अङ्क। यो आजको कार्यक्रम पनि साकेला सिली नै भएको हुनाले सिलीलाई मुख्य प्राथमिकता दिएर 50 अङ्क दिएको छ। र हामीले यसमा हेर्ने भनेको पुरानो सिलीहरूलाई, अहिले कति सिलीहरू चाहिँ परिमार्जन भएर कोरियोग्राफ भएर चाहिँ पुरानो सिलीहरूभन्दा कति राम्रो राम्रो मान्छेलाई दर्शकलाई हेर्नका लागि रमाइलो हुने उफार्ने खालको सिलीहरू बनिरहेछ, जसले गर्दा हाम्रो पुरानो सिलीहरू पुर्खौली सिलीहरू मासिँदै गएको हुनाले हामीले यसलाई चाहिँ जगेर्ना गर्नका निम्ति पुरानो सिलीहरूलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले गरेको। जस्तै एउटा उदाहरण लिउँ मैले, वापा सिली। वापा सिली पुरानो बेग्लै छ, अहिले परिमार्जन गरेर कुकुरी कहाँ गरेर पनि बनाएको छ, त्यो पनि वापा सिली नै हो। वापा सिली होइन, वापा सिली नै हो, तर पुरानो होइन। र हामीले चाहिँ पुरानो कुराहरूलाई चाहिँ प्राथमिकता दिने हिसाबले र पुरानो कुरालाई संरक्षण गरौँ भन्ने उद्देश्यले चाहिँ यो आयोजना गरिएको छ। र अर्को नम्बर छ वेशभूषा। वेशभूषामा 10 अङ्क, वेशभूषामा 10 अङ्क। र वेशभूषाको विषयमा म एउटै कुरा भन्न चाहेँ यहाँ, अरू धेरै बोलिनँ। जुन एउटा हाम्रो संस्कृतिमा चाहिने प्रमुख चिज एउटा वस्तु छ, वाबु, वाबु चिन्डो भन्छौँ। यो चिजलाई कति हाम्रा छोरीचेलीहरूले एउटा साडीको फेरमा लगाएर खुट्टाको पैतालाको लाइनमा झुन्डाउँदै हिँड्दाखेरि यसको अपमान भइरहेछ। र यस्तो कुराहरूलाई पनि हामीले अलिकति बुझ्दै जानुपर्ने भएको हुनाले यो वेशभूषामा पनि यस्ता कुराहरू हेरिन्छ। र अर्को छ संस्कृति प्रदर्शनी। संस्कृति प्रदर्शनीमा हामी सबैले पौराणिक सामग्रीहरू प्रदर्शन गर्छौँ, तर कति पौराणिक हो नि सामूहिक छ, तर जसले किराँत राई सम्बन्धी मात्र चोखो प्रदर्शनी गर्नुहुन्छ भने त्यो बेग्लै भयो। कति कुराहरू जस्तो हलो जोत्दै गरिन्छ, किराँत राईहरूले मात्रै हलो जोतेको छैन, अन्य जातिहरूले पनि हलो जोत्नु भएको छ होइन। एउटा उदाहरण मात्रै मैले जस्तो मही पारिन्छ हामीले, त्यो हाम्रो मात्रै होइन नि, अरू जातिको पनि होला, सायद अरू जातिको पनि होला, तर शुद्ध किराँतीहरूको चाहिँ संस्कृति चाहिँ कसले झल्काउनु भयो भन्ने कुरा यसमा हेरिन्छ। र अर्को छ गीत। गीतमा पनि 10 अङ्क आउँछ, 10 अङ्क आउँछ। तर गीतमा हामी 26 भाषी किराँतीहरू छौँ। 26 भाषी किराँतीहरूमध्ये कुनै पनि एक भाषाबाट गीत गाउनुभयो भने त्यसको बेग्लै नम्बर आउँछ। र प्लस त्यहाँ भएका शब्दहरू हाम्रो संस्कृति सम्बन्धीकै शब्दहरू भयो भने बेग्लै नम्बर आउँछ। माया प्रीतिका शब्दहरू भयो भने बेग्लै नम्बर आउँछ। अरू ख्यालठट्टा पाराको गीतहरू भयो भने बेग्लै नम्बर आउँछ। र त्यसपछि आयो अर्को ढोले र झ्याम्टे। यो ढोल र झ्याम्टे पनि प्रमुख चिज हो। ढोल र झ्याम्टेको ताल बिगारियो भने नाच्ने मान्छे अल्मलिएर नाचै बिग्रिन्छ। र अर्को कुरा, अब यो ढोल कसरी सुरु गर्ने, ढोल कसरी अन्त्य गर्ने, बाटोमा हिँड्दा कसरी बजाउने, सिली गर्दा कसरी गर्ने भन्ने कुराहरू पनि छन्। त्यो कुराहरू पनि हेरिन्छ। र अहिले जुन सिली नाचेको समयमा झ्याप झ्याप रोक्ने चलन पनि आइरहेछ। यो चाहिँ हामीले पहिले सुनेकै थिएनौँ। यो अहिले मात्रै अब यसलाई चाहिँ परिमार्जन गरेर यसलाई एउटा कोरियोग्राफै गरेर भन्न चाहेँ मैले चाहिँ। झ्याप झ्याप रोक्ने गरेर चाहिँ सिली गर्ने गरिएको छ। यो हाम्रो पुरानो उसमा थिएन। यस्ता कुराहरू पनि हेरिन्छ। र अन्त्यमा के अरे, अन्त्यमा होइन, समाप्तिको पनि, समाप्ति गर्न पनि साकेला सिली नाचेर अथवा साकेला नाचेर समाप्त गर्ने त पुरानो तरिका बेग्लै छ। अब स्टेजमा नाचेर बाई बाई मात्रै गरेर जाने हो कि होइन, अथवा झ्याप्पै नाच सकेर निस्केर जाने हो कि, यसको पनि तरिका छ। र पुरानो तरिकामा छ, सिली अन्त्य गर्दा कसरी गरिन्थ्यो त्यो कुराहरू हेरिन्छ। र अन्त्यमा अनुशासन हरेक कुराको लागि चाहिँ महत्त्वपूर्ण विषय हो। कार्यक्रम सुरु भइरहेको समयमा बाहिर अन्य समूहले ढोल झ्याम्टा बजाएर डिस्टर्ब नगरिदिनु होला। र अनुशासनमा 5 नम्बर, यसो गरेर चाहिँ जम्मा 100 अङ्कको हाम्रो आजको सिली प्रदर्शनी कार्यक्रमको नम्बर हुनेछ। र अहिले नै म भन्न चाहेँ, यहाँ अब सबैलाई हेर्ने रहर हुन्छ, सबैलाई नजिकबाट हेर्ने रहर हुन्छ। जसरी अहिले तपाईँहरू चाहिँ त्यो डोरीभन्दा बाहिर उभिएर हेरिराख्नु भएको छ, अहिले तपाईँहरू लगभग एक डेढ सयजनाले भइरहेको होला, तर मञ्चमाथि नै चढ्नुभयो, अगाडि आउनु भने तपाईँहरू 50जनाले नै घेरिहाल्नुहुन्छ। त्यही भएको हुनाले डोरीभन्दा भित्रपट्टि कोही पनि नबसिदिनु भन्न अनुरोध गर्दछु। हाम्रो स्वयंसेवक भाइ र बहिनीहरू हुनुहुन्छ र हाम्रा सुरक्षाकर्मी ज्यूहरू पनि हुनुहुन्छ। सुरक्षाकर्मी ज्यूहरू र स्वयंसेवक बहिनीहरूलाई दुःख नदिनु होला, डोरीभन्दा बाहिरै बसिदिनु हुन अनुरोध गर्दछु। अब साह्रै गर्नु हो भनेदेखि हाम्रो सुरक्षाकर्मी ज्यूहरूले त डन्डा पनि लिएर आउनु भएको छ, अब हिर्काउनु बेर आउनुहुन्न, डन्डा लिएर बस्नु भएको छ। ल, यति भन्दै आजको कार्यक्रमको बारेमा जानकारी यही अन्त्य गर्दै सिमुङमा पारुवाले हामी सबैलाई रक्षा गरौँ। जय किराँत।